आमा, दाइ, काउन्टरमा कसले पैसा जम्मा गरिदिइसक्नु भएछ?
जम्मा गर्दै
पेमेन्ट भइसकेछ दाइ।
कसले गर्दै
कसले गर्यो?
जसले गरे नि गर्यो, अब जाऊ, पैसा तिरिहाल्यो रहेछ, अब नबसौँ, जाऊ घर जाऊ।
अब तपाईँहरूको पेमेन्ट भइसकेछ, तपाईँहरू जान सक्नुहुन्छ। साँच्ची चन्द्रजी, आमालाई चाहिँ जतिखेर पनि गाह्रो हुनसक्छ, बजार एरियामै बस्नु होला है, गाउँतिर चाहिँ नजानु होला। गाह्रो भइहाल्यो भने नजिकैको हस्पिटल लगेर चाहिँ चेक गर्न सक्नुहुन्छ है। हस् त हस्, नमस्ते।
हस् डाक्टर साहब। ल।
जतिखेर पनि हस्पिटल लाने भनेपछि त के अब अन्त कहाँ राख्ने हो कि चापागाउँ लाने हो आमालाई बरु?
के अरे बडाले हात बसाएर बढाउन आउँदैन तँलाई? हेर यसरी हात बसारी कसले बढाउन आउँदैन तँलाई? ल यसरी बढा। के अरे बडा? यसरी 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 ल बडा।
होइन के भयो?
के हुने नि, अलिकति बढाउन राम्रोसँग पनि आउँदैन। मैले भनेको होइन यो मान्छे काम गर्ने खालको होइन भनेर।
होइन, गोकुलेले त ओह्रै राम्रोसँग काम गर्छ भन्थ्यो त।
गर्यो यो आँगन बढाउन त जानेन, खै के गर्छ? कहिले गतिलो मान्छे ल्याउने होइन, ल्याउँछ राम्रो मान्छे।
बा, मलाई त कस्तो दुःख।
कसलाई हुँदैन दुःख? काम गर्दा जसलाई पनि दुःख हुन्छ।
होइन, गोकुलेले त ओह्रै राम्रो काम गर्छ भन्थ्यो, फेरि केमा चित्त बुझाइन यसले भन्छु।
ल भाउजू, आमाको ख्याल गर्नु है, म लागेँ त।
हुन्छ।
आमा लागेँ म।
ल बाबु ल, राम्रोसँग जा है।
हस् हस्, ल भाउजू लागेँ है।
बाबु।
किन के भयो र भाउजू?
सुन्नु न, कान्छीले बुवालाई त्यति राम्रो व्यवहार गरेकी छैन। हजुरले यसो बुझ्नु है, फेरि भाउजूले यस्तो भन्यो भनेर नसोच्नु होला।
होइन केही छैन भाउजू, अब त्यसको व्यवहारै त्यस्तो छ। ठिकै छ, अब म गइहाल्छु, त्यसपछि सबै ठिक हुन्छ भाउजू। हस् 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 भाउजू।
हुन्छ ल, राम्रोसँग जानु, बुवाको घरको ख्याल गर्नु है।
त भएन नि।
छैन, चिसो भएको छैन।
फलफुल काटौँ।
भाउजू,
हजुर।
ए भाउजू,
किन बाबु, के भएर के छुट्यो?
हेर्नु न, मसँग त गाउँ जानलाई भाडा पनि रहेन रहेछ।
ए ल, एकछिन बस्दै गर्नु है, आइहाल्नु।
के भयो अरे त्यसलाई, किन फर्केर आएको कान्छो?
खोइ मोजा हो कि के छोड्नु भयो अरे आमा त्यहाँ बाहिर। बाबु भेट्नुभयो त?
किन ढाँट्छौ मुना तिमी? कान्छोले तिमीसँग काल्चे जाने खर्च माग्यो। धेरै थिएन होला तिमीसँग पनि, मसित नि छैन। समय र परिस्थिति दुवै प्रतिकूल भयो यतिखेर हाम्रा लागि। के गर्नु?
लिनु बाबु।
भाउजू, पछि कमाएर तिरौँला है तपाईँलाई।
हुन्छ हुन्छ, ब्याजसहित दिनुपर्छ है फेरि मलाई। ल राम्रोसँग जानु,
हस्, ल लाग्यो है भाउजू।
ल राम्रोसँग जानु है। अब फेरि आमालाई गाह्रो भयो भने हस्पिटल लगिहाल्नुपर्छ। घरमा सुक्खो पैसा छैन। अब अहिले नै उहाँको तलब पनि पक्कै आउँदैन होला। भर्खरै त काम सुरु भएको छ। के गर्ने होला? बरु यही घरमा काम गर्छु भन्नुपर्छ कि क्या हो? एकचोटि माथि गएर दिदीसँग कुरा गर्नु पर्ला। पैसा नभए त फेरि कसरी चलाउनु? आमा पनि बिरामी हुनुहुन्छ।
बुढो त आज आइपुग्नु पर्ने हो, आज नै आउँदैनन् कि क्या हो।
नमस्ते दिदी।
नमस्ते। लुगा त तलै सुकाउने हो है, माथि सुकाउन सोध्न आएको भने माथि त पाइँदैन नि।
लुगाको लागि आएको होइन दिदी।
अनि के को लागि आएको त?
अस्ति नै हाम्रो कुरा भएको थियो नि, यहाँभित्र किचनको कामहरू गर्ने भनेर। त्यति बेला मलाई उहाँले काम गर्नै दिनु भएन। के छ दिदी, साँच्ची अरू कोही मान्छे राख्नुभयो कि छैन भने म गर्छु नि।
अनि अहिले चाहिँ काम गर्न दिन्छन् त तिम्रो बुढाले?
अहिले त उहाँ बाहिर हुनुहुन्छ, त्यही भएर।
ठिकै छ नि त, उसो भए बस न त। अब भित्र भाँडा पनि छन्, फेरि काम गर्न बसिसकेपछि लुगा धुने, भाँडा माझ्ने, भुइँ पुस्ने, यो रेलिङहरू सबै पुस्ने, तल मार्बल टाइल सबै पुस्नुपर्छ नि फेरि। अब तिमीलाई राखिसकेपछि मैले गर्ने कुरा भएन त।
हुन्छ दिदी। दिदी बरु हाम्रो आमा तल बिरामी हुनुहुन्छ, मैले यहाँ काम गर्ने कुरा चाहिँ नभनिदिनु है।
ल ल नभनौला। अनि कहिलेदेखि गर्छौ त काम? आजदेखि गरे हो नि। अनि पैसा चाहिँ महिनावारी हुन्छ नि।
हुन्छ दिदी, आजैबाट गरौँला। अनि साँच्ची पैसा चाहिँ कति हुन्छ नि महिनाको दिदी?
पहिलाकीलाई 8000 दिएको थिएँ, अब तिमीलाई 1000 थपेर 9000 दिउँला नि। अब कामै गर्ने भएपछि किन अलमल्लेर बस्नु, अहिलेदेखि नै गरे हो नि, भित्र भाँडाहरू थिए।
हुन्छ दिदी। दिदी म एकछिन तल आमालाई गएर म माथि छु भनेर आउँछु है।
ल ल हुन्छ। अब काम गर भनेर त भने, अब कस्तो पो गर्छ। अब पहिला कि त काम चोर थिए, अब यो कस्ती हुने हो? हेर्दाखेरि त पढे लेखेकी स्वभाव भयो कि जस्ती छ। अब हेरौँ कस्ती गर्दिरहेछ, राखी त हालेँ, के नै गर्ने र।
औषधि खानु भएको?
औषधि खाने पानी के छ?
पानी छ है। आमा, म एकछिन माथि नै हुन्छु, त्यहाँ एकछिन दिदीसँग कुरा गर्नुपर्ने छ।
हजुर,
हजुर बसिराख्नुहोस् है,
माथि घर भेटी दिदी। ल जाऊ न त, जाऊ।
म माथि नै हुन्छु है त।
ल ल ल।
हजुर रेस्ट गर्नु ल।
बानी राम्रो छैन भन्थे, फेरि किन गए नि यिनी?
दिदी म आएँ।
ए आयो, ल भान्सामा जुठो भाँडा त्यत्तिकै छ, सफा पारेर भुइँ पनि सिनिक्क पार है। ए अनि सुन त, तल मिसिनमा लुगा हालेको थिएँ, तल मिसिनले मान्छेले धोएको जस्तो राम्रोसँग धुँदैन क्या। अब तिमी बसिसकेपछि त्यो लुगा पनि तिमी आफै हातले धोइदेऊ है।
हुन्छ।
नानी, काम गर्दाखेरि अलि ध्यान पुर्याएर जतनपूर्वक गर्नु है, फेरि अस्तिको जस्तो गिलास फुटाउने होइन नि।
हस् दिदी।
खुसीको कुरो छ तिमीलाई।
हजुर।
त्यो स्कुलमा खाली छ कि पढाउनको लागि भनेर त्यहाँ भन्न लागेको थियो, पढाउनु पाउने भयो तिमी। तिमी अब मास्टरनी भयो यो गाउँको।
हो र आमा?
मुख मिठो गरेर जाऊ, दिन शुभ हुन्छ। बधाई छ।
हजुरलाई पनि बधाई छ मास्टरनीको बुढा भएकोमा।
ल राम्रोसँग पढाउ।
चन्द्र ज्वाइँ जस्तो ज्वाइँ भेटेकी छ उसले। अब उसलाई त्यो जग्गाको के आवश्यकता भयो र? त्यस कारणले मैले अब त्यो जग्गा मेरै नाममा ल्याउने कि भन्ने पो सोचेँ त।
आमाले तेरो सम्पत्तिमा आँखा लाउन हुने, बाउले फिर्ता माग्न हुने, अनि म भएको एउटा छोराले माग्न नहुने। र दिदी तँ हेक्का राखिराख, सम्पत्ति मेरो नाममा गराएरै छाड्छु।
त्यस्तो राम्रो स्कुलको जागिर छोडेर आउनु पर्यो।
के गर्नु, बुवा आमा दुवैजना बिरामी हुनुहुन्छ। सम्पत्ति नभएको पनि होइन, आफ्नो नाममा त्यत्रो जग्गा छ, तर पैसा छैन। यो पैसाले गर्दा आज यस्तो काम शुद्ध गर्नु पर्यो।
बहिनी, म तल एकछिन पसल गएर आउँछु, तिमी यो भान्साको काम सबै सकेर तल मिसिनमा लुगा छ निकालेर सफा पारेर हातले धोइदेऊ है।
हुन्छ दिदी।
चन्द्र भाइ नमस्ते। नमस्ते। अनि गोरु चराउन आएको? अनि के छ त चन्द्र भाइ?
ठिकै छ दाइ।
मेरा काम गर्छौ त?
खै दाइ,
हुन त बुद्धि दाइ कहाँ तिम्रो कामलाई मन पराएका छैनन्।
अब मैले त सक्दो गरिरहेको छु दाइ, मन नपराउने पराउने त उहाँहरूको कुरो हो।
हुन त हो। म कहाँ बस्छौ त?
खै दाइ, दाइले राख्नुभयो भने कति दिनुहुन्छ तलब?
अनि बुद्धि दाइ कहाँ कति दिएका छन् त?
दाइ यहाँ त ठ्याक्कै यति भन्ने छैन, काम हेरेर दिनु भन्नुभएको थियो।
अब त्यहाँको कति दिएका थिए थाहा पाउन पाए चाहिँ मैले पनि यति नै दिन्छु भनेर भन्न सक्थेँ।
यता मेरो त सबै बिहेको खर्च गोकुल दाइले हालिदिएका छन्, गोकुल दाइलाई पनि तिर्नु छ, छिटो तिर्नु पाएँ अनि सजिलो हुन्थ्यो भने।
अब त्यो सबै तिर्न सक्ने पैसा त मैले दिन सक्दिनँ होला। के कति छ फेरि तिम्रो?
अलिअलि छ दाइ,
बस्ने भए विचार गर के अरे। बुद्धि दाइ कहाँ त्यति साह्रो रुचाएका पनि छैनन्। तिम्रो विचार है।
मरिदिएर काम गरिरहेको छु, रुचा होइन भन्छ। बरु सहरतिरै जानुपर्छ कि क्या काम गर्न, गाउँतिर पनि पैसा धन्न नहुने रहेछ, दुःख मात्रै।
ए मुना, होइन कति बेर लाई त एकैछिन भनेर गयो कि मुना अहिलेसम्म आउँदिन। नयाँ ठाउँमा एक्लै बस्दा त दिक्क लाग्ने त्यसो आफ्नो घरमा भएको। मुना, ए मुना, मुना,
हजुर आमा।
के गरिरहेको तिमी अर्का भान्सामा यतिका बेरसम्म?
म यहाँ दिदीलाई यो थर्मस माग्न आएको कि आमा, हजुरलाई पानी खाइराख्नुपर्छ नि त, अनि सजिलो हुन्छ भनेर। किन आउनु भएको त माथिसम्म?
तिमी यति बेरसम्म आइनौ अनि किन आइनौ भनेर हेर्न। अनि खै त घरबेटी बहिनी त देखिनुहुन्न त।
आमा अहिले त यहाँको दिदी मसँग एकदमै मिल्नुहुन्छ कि, मलाई सबै जिम्मा लाएर एकछिन बाहिर जानुभएको छ।
उहाँ त्यति राम्रो मास्टरको जागिर पाइएको थियो, छोडेर आयौ तिमी। अहिले पनि केही बिग्रिया छैन मुना, अब उतै फर्केर मास्टरको जागिर फेरि खानुपर्छ।
होइन आमा, हजुरलाई यस्तो अवस्थामा छोडेर म कहाँ उता जान्छु अहिले।
अनि डाक्टरले नै भनेको होइन, हस्पिटलको वरिपरि नै बस्नु, जुन बेला गाह्रो हुने बित्तिकै हस्पिटल लानुपर्छ भनेर। अनि म कहाँ हजुरलाई छोडेर अब जागिर भनेर उता जान्छु त। भयो, अब केही दिन यतै बस्छु।
बहिनी, बहिनी,
हजुर दिदी,
सक्यो?
लगभग सकिन लाग्यो।
ए ल ल, घर हेर्दै गर है, म एकछिन माथि पुगेर आउँछु।
हुन्छ दिदी हुन्छ। देख्नुभयो आमा, अहिले त दिदीले मलाई सबै थोक जिम्मा लगाएर हिँड्नुहुन्छ नि। त्यो मसलाको बट्टा भरिदेऊ न भन्नुभएको थियो, त्यही भर्दै थिएँ आमा, सकिन लागेको छ।
ए, कति चाँडो तिमीले विश्वास जितेछौ, आफ्नो मान्छे बनाइछौ, राम्रो।
हजुर जाँदै गर्नुहोस्, म त्यति सकेर आउँछु है। बिस्तारै जानु है आमा।
उहाँ त्यति राम्रो मास्टरको जागिर पाइया थियो, छोडेर आयौ तिमी। अहिले पनि केही बिग्रिया छैन मुना, अब उतै फर्केर मास्टरको जागिर फेरि खानुपर्छ।
दाइ,
हजुर
अनि आमालाई कस्तो छ अहिले?
ठिकै छ।
अनि हस्पिटलबाट घर लैजानु भयो त आमालाई?
घर त लगेको छैन, उता चापागाउँ भन्ने ठाउँमा लगेको छ। त्यहाँ हामी भाडामा बसेका थियौँ पहिला, 3 महिनाको भाडा तिरिसकेको थियो, त्यही भएर त्यहीँ लगेर राखेको छ। हस्पिटल पनि नजिक हुन्छ।
अनि अस्ति झोला राम्रोसँग हेर्नुभयो त?
झोला
पैसा भेटाउनु भएन?
पैसा झोला मैले कुरै बुझिनँ।
अनि अस्ति हजुरको आमालाई हस्पिटलबाट घर लैजाने भनेर मैले झोलामा पैसा, अहिले म गएँ ल।
झोलामा पैसा पैसा छ, पैसा।
बहिनीको नम्बर हो त।
दाइ।
हजुर बहिनी।
पैसा रहेछ त झोलामा?
अँ रहेछ। अनि त्यत्रो पैसा किन हालिदिनु भएको झोलामा?
हजुरको आमाको उपचारको लागि राखिदिएको हो त्यो पैसा, हजुरको लागि होइन नि। हजुरको आमालाई हस्पिटलबाट घरमा लैजाने पैसा नभएर मैले हजुरको झोलामा पैसा राखिदिएकी।
हो, मैले कतै गलत त सोच्दै छैन। म त एउटा विवाहित मान्छे, यस्तो सोच्नुहुन्न।
हजुरको आमाको उपचारको लागि राखिदिएको हो त्यो पैसा, हजुरको लागि होइन नि। के सोचिराख्नु भएको?
के पनि
होइन बस्नु न। हजुर ठिक त हुनुहुन्छ नि?
ठिक छ। के थियो र
होइन हजुरलाई अप्ठ्यारो लाग्छ जस्तो छ, म गइदिन्छु है।
मुना?
के भयो आज? स्वर त अर्कै छ त।
ठिकै छु मुना।
खै मलाई के ठिक लागिरहेको छैन, किन यस्तो भएको होला?
होइन मुना, काम गर्दै थिएँ, एकछिन थाकेर डिलमा बसेको।
धन्न भगवान्, यो मनले पनि के के सोच्छ। खाना खानुभयो त?
खाइरहेको छु मुना, समयमा खान पाउँछु। सबै कुरा उहाँहरूले जे खानुहुन्छ मलाई पनि त्यही दिनुहुन्छ। अझ एउटा कुरो थाहा छ मुना, यहाँको घरबेटी कस्तो राम्रो हुनुहुन्छ नि, एउटै थालमा खुवाउनुहुन्छ।
हजुरलाई आज ठिक त छ नि?
सबै ठिक छ मुना, यता सबै ठिक छ। होइन यहाँ कमिलाले टोकेर ठिक छ। तिमीले समयमा खान्छौ नि? एउटा कुरा भनौँ
कस्तो कुरा?
मुना, मैले 20,000 जति भेटाएको छु, आज पठाइदिन्छु है।
कतै तपाईँले गलत काम त गरिराख्नु भएको छैन नि? होइन भने त्यत्रो पैसा कसरी भेटिन्छ?
एक गाउँमै भेटाएको।
त्यो गाउँ हो, त्यो गाउँमा कसको पैसा हराएको हो अहिले एकछिनमा खोजनीति भइहाल्छ। तपाईँ त्यो कसको हो पत्ता लगाएर अहिले नै त्यो पैसा फिर्ता दिइहाल्नुहोस् प्लिज। दिइहाल्नु है भन्दैछु मैले।
ल ल ल।
यो मान्छेले कतै गलत काम त गरिरहेको छैन?
के हो के हो?
जे पर्छ पर्छ, त्यही तिर्नुपर्ने पैसामा घटाइदिन्छु।
चन्द्र भाइ, किन बोलायो मलाई?
दाइ अलिकति पैसा हजुरको ऋण तिरेर घटाउँ कि भनेर।
कति छ?
20,000 छ दाइ, यति भयो नि हजुरको ऋण घट्छ कि भनेर।
20,000? कहाँबाट ल्यायो यत्रो पैसा?
मेरै पैसा हो दाइ।
नाटक नगर, कहाँबाट हुन्छ तिमीसँग यत्रो पैसा? बुद्धि दाइकै चोरे क्या?
होइन दाइ, कहाँ चोरेँ मैले,
हैट, तिमी बेमान काम नगर। ए बुद्धि दाइलाई सोधौँ त, ल
सोध्नु पर्दैन दाइ।
हिँड हिँड सोधौँ। बुद्धि दाइ, ए बुद्धि दाइ,
ओइ
यसले त मलाई 20,000 रुपियाँ ल्याएर दियो त। तपाईँ पैसा चोरै क्या?
ओइ बदमास गरिस् क्या हो?
होइन अरे, यहाँ काम गरेपछि कहाँ ल्याउँछस् त पैसा? गोजियातिर 2 रुपियाँ हुँदैन, यत्रो पैसा कहाँबाट आयो? है, मैले लिएर आएर राखेको यसलाई भोलि यसले अरू बदमास गर्यो भने मलाई दोष आउँछ, निकालिदिनुहोस् यसलाई।
बदमास पो रहेछ है, यस्ता बेइमानलाई म राख्छु यहाँ।
केही पनि गरेको थिएन मैले।
खुरुकै यस्ता बदमासलाई राख्छु मैले? तेरो पोका पुन्तुरा सब निकालिदिन्छु, जा त।
दाइ मैले चोरे होइन पैसा।
अब के गर्छस् त, बुद्धि बिगारिस्?
आजकलको जमानामा कसैलाई गुण गर्ने त जमानै छैन भने। हेर यो पोको पुन्तुरा लिएर जा, हेर यो पनि लिएर जा, पोको गइहाल त, गइहाल, अझ के टोलाउँछस् तँलाई बदमास।
ए टिप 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 टिपेर गइहाल,
दुःख पाउने रहेछ, यसलाई सहयोग गर्नुपर्छ भनेर मनमा नै ठानेको त यस्तो बदमास पो निस्क्यो। के सक्कल देखाएर बसिरहेको छस् यहाँ? फुरुको जा त, गइहाल, तेरो सक्कल हेर्नु छैन यहाँ, जा।
गइहाल भनेपछि गइहाल न।
यस्तो मान्छे झन् राम्रै हो दाइ भनेर ल्यायो, लिएर विश्वास गरेर राखेको त यसलाई त
अब मलाई पनि राम्रै जस्तो त लाग्थ्यो त, केटो सोझो देखेँ, अनुहार हेरेर नहुँदो रहेछ।
बाबा त्यसको कुरै नर।
सरी, मलाई माफ गरिदिनु ल।
ठिकै छ, अब मेरो त भाग्य नै यस्तै छ, तपाईँलाई के दोष दिनु। म गएँ, राम्रोसँग बस्नु है।
एकछिन पर्खनुहोस् त, लिनु।
के हो यो?
मेरो तर्फबाट हजुरलाई सानो उपहार हो। डराउनु पर्दैन, यो मेरो पेवा हो। यो बेचेर आमाको राम्रोसँग उपचार गर्नु है।